तीजको दिनमा हजुरहरू व्रत बस्दै हुनुहुन्छ, के के नियमलाई पालना गर्नुपर्छ, व्रत बस्ने विधि के छ, कसको पूजा गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, अनि तीजको व्रत बस्दै हुनुहुन्छ भने विशेष हामीले के कुरालाई चाहिँ ध्यानमा राखेर व्रत बस्नुपर्छ र किन तीजको व्रत बसिन्छ, कथासहित हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। म जीवन न्यौपाने। हजुरहरू देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई समग्रमा स्वागत छ, सबैजनालाई welcome छ। सबैभन्दा पहिला त तिथिमितिको जानकारी दिउँ। हरितालिका तीज 2081 साल भदौको 21 गतेको दिनमा तीजको व्रत रहेको छ। अब हामीले व्रत बस्दैछौँ। व्रत बस्दाखेरि हामीले के के खान हुन्छ, के के खान हुँदैन, कसरी व्रत बस्नुपर्छ। अब निराहार व्रत बस्न सक्ने हुनुहुन्छ त निराहार व्रत बस्नुहुन्छ, निराहार व्रत बस्न सक्नुहुन्न भनेदेखि के विधि छ, के गर्नुपर्छ, आदि कुराहरूको जानकारी म आज हजुरहरूलाई दिनेछु। र खान हुन्छ, खान हुँदैन, के के गर्नुपर्छ र कसको पूजा गर्नुपर्छ, यसको कथा पनि म हजुरहरूलाई सुनाउँछु। यसको नगरिकन सबै भिडियो हेर्नुहोला। विभिन्न सञ्जालका माध्यमबाट हेरिरहनु भएको छ। सम्पूर्ण भक्त सज्जनवृन्दहरूलाई पुनः स्वागत छ। आउनुहोस्, सबैभन्दा पहिला भदौ 21 गते शुक्रबारको दिनमा हरितालिका तीजको व्रत रहेको छ। अब हजुरहरू सबैजना तीजको व्रत बस्दै हुनुहुन्छ र विशेष गरेर मैले आज विधि, पूजा विधि के रहेको छ, कसरी उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ त्यो पनि सिकाउँछु र कसको उपासना गर्ने हो, कसको पूजा गर्ने हो त्यो कुरा पनि म आज हजुरहरूलाई जानकारी प्रदान गर्नेछु। र सबैभन्दा पहिला त सेप्टेम्बर 6 तारिकको दिनमा रहेको हरितालिका तीजको सबै दिदीबहिनी मातापिता सबैलाई विशेष विशेष शुभकामना छ। तीजको विशेष शुभकामना पनि टक्राउन चाहन्छु। हामीलाई विभिन्न सञ्जालहरूबाट अनलाइनका माध्यमले हेरिरहनु भएको छ। सबैभन्दा पहिला त हरितालिका तीज विशेष हामीले शिवजीको उपासना गर्छौँ, शिवजीलाई प्रसन्न गराउँछौँ र यसको संक्षिप्त म कथा पनि हजुरहरूलाई सुनाउँछु। हजुरहरू विशेष गरेर निराहार भनेको जल पनि पान नगरिकन व्रत बसिन्छ। त्यो भएका कारणले गर्दाखेरि व्रतलाई भनिन्छ निराहार। निराहारको अर्थ हो निर भनेको जल पनि पान नगरिकन जुन व्रत बसिन्छ त्यो व्रतलाई निराहार व्रत भनिन्छ। अब हामीले विशेष गरेर निराहार व्रत बस्दैछौँ र विशेष राम्रो पति प्राप्त होस्, विवाह भएको छैन भनेदेखि एकदमै बुझ्ने पति प्राप्त हुनुहोस् भन्ने कामनाले व्रत बस्छौँ भने, विवाह भइसकेको छ भने र विशेष गरेर गृहस्थाश्रम बहुत सुन्दर होस्, गृहस्थाश्रममा नकारात्मक केही पनि नहोस्, सबै थोक राम्रो होस्, गृहस्थाश्रममा जुन सोचिएको हुन्छ सोचेको जस्तो फल प्राप्त होस् भनेर हामी व्रत बस्दैछौँ, भगवानको उपासना गर्दैछौँ। र विशेष गरेर भगवानको अर्धनारीश्वर भगवानको पूजा हुन्छ र शिव पार्वतीको उपासना, शिव पार्वतीको पूजा हामीले विशेष गर्ने गर्दछौँ। अब यसको म हजुरहरूलाई संक्षिप्त पहिला कथा सुनाउँछु र त्यस पछाडि पूजा विधान म हजुरहरूलाई बताउँछु, कसरी घरमा हजुरले आफैले सरल तरिकाले व्रत बस्नुभएको छ। हजुरहरू सबैजना जसो हेरिरहनु भएको छ पक्कै पनि हजुरहरू व्रत बस्दै हुनुहुन्छ। एकदमै दिव्य पति प्राप्त हुनुहोस् या चाहिँ पतिको विशेष सुख होस्, पतिको दीर्घजीवी हुनुहोस्, पतिको आयु लामो होस् र विशेष गरेर गृहस्थाश्रम अत्यन्तै सुखमय बितोस् भनेर व्रत लिँदै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला म कथा हजुरलाई सुनाउँछु। हिमालय पर्वत जसको पुत्रीका रूपमा भगवती सतीदेवीले जब दक्ष पुत्री भएर सतीदेवी जन्मनु भएको थियो, आफ्नै पिताको यज्ञमा गएर हरिद्वारको कनखल नाम गरेको स्थान जहाँ बृहस्पति सब नाम गरेको यज्ञ दक्षले आयोजना गर्छन्, त्यो यज्ञमा सारा देवताहरूलाई बोलाउँछन् तर आफ्नै छोरीलाई बोलाउँदैनन्, ज्वाइँलाई बोलाउँदैनन्, शिवजीलाई बोलाउँदैनन्, निम्तो गर्दैनन्। अन्तिममा माता सतीदेवीले थाहा पाउनुहुन्छ, अब आफ्ना पिताको घरमा त्यति ठुलो यज्ञ भएको छ, छोरी चेली बेटीको मन, त्यही भएर विशेष गरेर हामी तिजमा माइत जाने चलन छ, आमाहरूसँग भेटघाट गर्ने माइत जाने विशेष चलन पनि छ। अब माइतमा त्यति ठुलो यज्ञ भएको छ, बोलाउनु भएको छैन, आज अत्यन्तै खिन्न मन बनाएर माता सतीदेवी जानुहुन्छ। उल्टै पिताले आफ्नो पतिको निन्दा गर्नुहुन्छ, दक्ष प्रजापतिले निन्दा गर्छन्।
र अन्तिममा माता सती देवीले प्राण त्याग्नुहुन्छ। अनि प्राण त्यागेर हिमालय पुत्री बनेर पार्वती बनेर माता जन्मनुहुन्छ। सानै उमेरदेखि माताले केवल केवल शिवजीलाई नै म पति मान्छु, शिवजीलाई नै पति बनाउँछु भनेर सानै उमेरदेखि शिवजीको विशेष उपासना गर्न थाल्नुहुन्छ। तर भगवान नारायणका साथमा विवाहको कुरा चल्न थाल्छ, माता भाग्नुहुन्छ अनि नारद गुरुजी आउनुहुन्छ। स्वयं भगवान नारायणले पनि यो व्रतको विधान बताउनुहुन्छ। यसरी व्रत गर्नु, यो व्रतको प्रभावले, हरितालिका व्रतको प्रभावले सबै थोक पुरा हुन्छ, हजुरले महादेव नै स्वामी पाउनुहुन्छ भनेर व्रतको विधान, व्रतको नियम सबै कुरा बताउनुहुन्छ। र माता पार्वती माताले सखीहरूका साथमा विशेष मृत्तिकाको माटाको शिवलिङ्ग बनाएर विशेष उपासना गर्नुहुन्छ र निराहार व्रत बस्नुहुन्छ, जल पनि पान नगरिकन व्रत बस्नुहुन्छ। र यही व्रतको प्रभावले, यही व्रतको पुण्यको प्रभावले साम्ब सदा शिवजी स्वयं जगदीश्वर भगवान भूत भावन भोलेनाथ पतिका रूपमा माता पार्वती माताले प्राप्त गर्नुहुन्छ। अब त्यही भएर भगवती आमाले यो विशेष उपासना गर्नुभएको भएर यो चाडलाई विशेष गरेर दिदीबहिनीहरूले विशेष मनाउनुहुन्छ। आफूले सोचेको जस्तो पति प्राप्त होस्, विवाह भएको छैन भनेदेखि एकदमै सोचेको जस्तो पति मिलोस् भनेर व्रत बस्नुहुन्छ। विवाह भएको छ भनेदेखि पतिको सुख विशेष मिलोस्, गृहस्थाश्रम राम्रो होस्, गृहस्थाश्रममा सोचेको जस्तो भनेको जस्तो कुराहरू सबै प्राप्त हुँदै जाउन् भन्ने त्यो कामनाको साथमा माता दिदीबहिनीहरूले विशेष उपासना गर्नुहुन्छ। त्यही भएर विशेष गरेर मैले हजुरहरूलाई कथा सुनाएँ। अन्तिममा माता पार्वतीले यही व्रतको प्रभावको कारणले गर्दाखेरि स्वयं भूत भावन भोलेनाथलाई पतिका रूपमा वरण गर्नुभयो। त्यही भएर यो व्रतको यस्तो महिमा बताउनु भएको छ कि यो व्रत यदि कसैले निष्ठाले, सच्चा मनले, हृदयदेखि यदि कोहीले यो व्रतलाई गर्छ भने निराहार बसेर जल पनि पान नगरिकन पतिको प्राण आयु लामो होस् भनेर, गृहस्थाश्रम राम्रो होस् भनेर, धन सम्पत्ति राम्रो होस्, जेसुकै इच्छा छ भने पनि, पतिका मात्रै कुरा छैन, यहाँ बताउनु भएको छ कि जुनसुकै इच्छा छ, अरू पनि केही त्यस्तो इच्छाहरू छन् हैन, मेरो चाहिँ घर सम्पत्ति होस्, विशेष गरेर मान इज्जत होस्, या मैले गर्न लागेको कर्मक्षेत्रबाट सफलता मिलोस्, या कुनै पनि त्यस्ता इच्छाहरू छन् भने ती सबै इच्छाहरू यो व्रतको प्रभावले, यो व्रतको पुण्यको प्रभावले ती सारा इच्छाहरू पुरा हुन्छन्। त्यही भएर यो व्रतको विधान विशेष रूपमा यसरी कथा सुनाउनु भएको छ, कथाका माध्यमले वर्णन गर्नुभएको छ। अब हामी सबैजना पक्कै पनि सबैजना व्रतै बस्नुभएको छ, हजुरहरू जो हेरिरहनु भएको छ, म हजुरहरूलाई संक्षिप्त पूजा गर्ने विधान म आज हजुरहरूलाई बताउँछु। सबैभन्दा पहिला स्नान आदि गर्नुपर्छ। स्नानको पनि विशेष महत्त्व छ। स्नान गर्ने अनि नित्य कर्म गर्ने, नित्य गर्ने जसलाई पूजा गर्ने गर्नुभएको छ, नित्य पूजा गरिसके पछाडि पहिलो नम्बरमा दियोको पूजा गर्नुपर्छ हामीले, किनभने कर्मको साक्षीका रूपमा दियोको पूजा गर्छौँ। पहिला दियोको पूजा गर्ने अनि कलशको पूजा गर्ने। दियो र कलशको पूजा गरिसके पछाडि यो कर्म, यो व्रत, यो पूजा निर्विघ्न परिसमाप्त होस् भनेर गणेशजीको पूजा गर्नुपर्छ। अब दियो कलश गणेशजीको पूजा गर्नुभयो। अब तिनै देवको पूजा गरिसके पछाडि अब हामीले विशेष गरेर अर्धनारीश्वर भगवान साम्ब सदा शिवजीको विशेष पूजा हुन्छ। अब यहाँ मृत्तिकाद्वारा बनाएको, माटोद्वारा बनाएको या चाहिँ शिवलिङ्ग छ भने हामीले विशेष शिवलिङ्गको उपासना गर्छौँ। पञ्चस्नान स्नानद्वारा भगवानलाई पञ्चामृतद्वारा स्नान गराउँछौँ। दुध स्नान, दही स्नान, घिउले स्नान गर्ने, अनि महले स्नान गर्ने, अनि चिनी सक्खरले स्नान गर्ने, यसरी पञ्चामृतद्वारा भगवानलाई स्नान गराउँछौँ। अर्घ्य बनाउँछौँ र अर्घ्य बनाएर भगवानलाई पहिला निमन्त्रणा गर्नुपर्छ, हे नाथ मैले आज यसरी पूजा गर्दैछु, अब के के छन् इच्छा, सबै इच्छा सम्झिने र दियो कलश गणेश पूजा गरिसके पछाडि धान चामल राख्ने, चामलमाथि कलश राख्ने, कलशमा थाली राख्ने, त्यहाँनिर शिवलिङ्ग राख्ने अनि विशेष शिवजीको उपासना गर्नुपर्छ। शिव र पार्वतीले साथ हुनुभएको स्वयं अर्धनारीश्वर भगवान आदि नारीको रूपमा हुनुहुन्छ, आदि पुरुषको रूपमा हुनुहुन्छ। यस्तो शिवजीलाई स्मरण गरेर हामीले विशेष गरेर पूजा गर्नुपर्छ। अब हजुरको घरमा जे सम्भव छ, विशेष गरेर शिव मन्दिर दर्शन गर्ने, शिवजीको मन्दिर नजिकै छ भने शिव मन्दिर जाने र कथा मैले अघि संक्षिप्त रूपमा कथा राखेको पनि छु, भनिदिएको पनि छु र विशेष गरेर हामी सायद भागवतको कथा चलिरहेको हुन्छ। म सम्भव भएसम्म लाइभका माध्यमले हजुरहरूलाई त्यो भागवत कथा पनि सुनाउनेछु, देखाउनेछु। हजुरहरू पहिलो हुनुहुन्छ भने जोडिनु पनि होला र कथा पनि सुन्नुहोला। र विशेष गरेर घरमा नै सरल विधिले हेर्नुहोस्, भगवान्लाई प्रसन्न गराउन त्यति गाह्रो छैन। अझ शिवजीलाई त खुसी गराउन शास्त्रहरूमा बताउनु भएको छ, संसारमा सबैभन्दा खुसी गराउनका लागि, प्रसन्न गराउनका लागि सबैभन्दा सरल देवता भनेको भोलेनाथ हुनुहुन्छ। त्यो भएर यथासम्भव जस्तो सम्भव छ त्यही अनुसार पूजा गर्नुहोला र दिनभरि जागरण बस्नुहोला।